स्टारटेक ओभलमा आज के के काम भइरहेको छ हेरौँ है त। स्टारटेक ओभलमा आज हाम्रो यो मेन बिल्डिङ को दोस्रो तल्लाको ब्लक बी बिल्डिङको ढलाइ गर्ने तयारीहरू भइरहेको छ भने भित्र पनि अलिअलि हामीले पार्टिसनहरू गर्ने काम सुरु गरिरहेका छौँ। यो पहिलो तल्लाको भिडियो हो यो, जसलाई हामी ग्राउन्ड फ्लोर पनि भन्छौँ। त्यसमा अहिले हामीले ब्लक ए तर्फको चाहिँ हामीले यो टोयलेट बाथरुमहरूको यो पार्टिसन हो। यतातिर यो दुईटा टोयलेट र यो अर्कोतिर दुईटा टोयलेट गरी यहाँ चारवटा टोयलेट र एउटा बाथरुम रहनेछ भने हामीले अहिले यो भुइँ तल्लाको पनि ढलाइ गरिसकेका थियौँ। यो पनि अस्ति भर्खर भर्खरै गरेको, धेरै पनि भएको छैन। अनि हामीले झ्यालहरू, फलामको झ्यालहरूको प्रयोग गरेर झ्यालहरू पनि राखेका छौँ र यसको बिल्डिङको अर्को भागतिर पनि कामहरू भइरहेको छ भने यसैको पछाडिपट्टि के छ त हेरौँ है त। पछाडिपट्टि यो ब्लक बी तर्फको सिँढी हो भने यो हाम्रो लिफ्टको भाग हो। लिफ्टको लागि हामी यसरी छुट्याएर राखेका छौँ भने दोस्रो तल्लामा के छ त हेरौँ माथि गएर। यो सिँढीहरूको कामहरू अब यहाँ सबै प्लास्टरको कामहरू चाहिँ सबै रहेको छ। कोही ठाउँ इँटा लगाउँदैछौँ, कोही ठाउँ इँटा लगाएको छ भने यो रह्यो दोस्रो तल्ला। यो दोस्रो तल्लाको लिफ्टको लागि भाग हो। यो दोस्रो तल्लाको ब्लक ए तर्फ सम्पूर्ण यो ढलाइको कामहरू सिद्धिसकेको छ भने यो हामीले दोस्रो तल्लाको ब्लक बी बिल्डिङतर्फ अब हामीले सर्टिङको सम्पूर्ण कामहरू सिद्धाएर अब भने हामी यो छड बुन्नेतर्फ लागेका छौँ। यो हामीलाई 2-3 दिन लाग्छ छड बुन्नलाई। छड बुनिसकेपछि हामी लगत्तै ढलाइ गर्नेछौँ। यसको ढलाइसँगै अनि हाम्रो दोस्रो तल्लाको पनि ढलाइको कामहरू सकिनेछ। कामहरू भइरहेको छ, मान्छेहरू खटाएका छौँ भने यो माथिबाट देखिएको यो ग्राउन्डको दृश्य। ग्राउन्ड अलिक गर्मी महिनामा जस्तो हरियो चाहिँ देखिन्न अहिले, यो बेला चाहिँ तलै गएर हेऱ्यौँ है त कस्तो छ ग्राउन्ड। यो छ अलिअलि खैरो खैरो खालको हुन्छ, अनि घाम कम लागेछ यो ठाउँमा, चिसो छ। यो ग्राउन्डतिरबाट देखिएको हाम्रो मेन बिल्डिङको भने पिच, यो चाहिँ हाम्रो रातो माटो युज गरेर हामीले पिच बनाएका थियौँ। अहिले भर्खरै एउटा 2 दिन अगाडि एउटा गेम भएको थियो, त्यसैले गर्दाखेरि नि यो धर्का धर्का देख्नु भएको छ नि, यो उनीहरूले त्यो खुट्टाले कोतारेर बनाएको धर्का हो यिनीहरू। यो चाहिँ हामीले पानी हालेर मात्र राखेका छौँ, यसमा अरू केही पनि गरेका छैनौँ। कुनै कुनै दिन केही गेम खेल्न पऱ्यो भने हामी यो पिचलाई रोलिङ गर्छौँ र पिच यसरी त्रिपलहरूले ढाकेर राख्छौँ। यो त्रिपलले नढाक्ने हो भने अहिले जाडोको समयमा शीतले चिसो गराइदिन्छ। यो भने अब हामी यो छेउको पिचलाई चाहिँ अलि सरसफाइ गर्ने झाडु लाउँदैछौँ। आज त्यहाँ हामी यो पिच तयारी अवस्थामा राख्ने भनेर भाइले कोट्याउँदै राम्रोसँग सफा गर्छन्, राम्रो गर्छन् यिनले काम। अनि यो सँगै हामीले यो रोलर, हाते रोलर, अलिअलि हाते रोलरको लाइट रोलर हो खास भने, यसको प्रयोग गर्छौँ र अलिअलि पानी छर्केर आज यसलाई हामी तयारी अवस्थामा राख्नेको लागि पनि हो हामीले यति धेरै मिहिनेत गरेको पिचमा, नत्र ढाकेर छोडिदिन्थ्यौँ त्यत्तिकै। हल्का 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 पानीहरू राख्छौँ यसमा अलि रोलिङ गर्नभन्दा अगाडि है, फिरफिरे पानी भन्छौँ नि हामीले, हो यो त्यस्तै खालको पानी हल्का अलिअलि मात्र छर्किने। यो भएपछि यो माथि अलिअलि उब्रिएर बसेको माटोहरू पनि यसले दबाउँछ त्यहीँ। र यो रोलिङको पाटो रह्यो, यसलाई कुनाहरू अलिअलि अलि मिलाएर गर्नुपर्छ, ग्वाइँ ग्वाइँ दौडाएर पनि हुँदैन फेरि, यो अलि समय लाग्छ। यो चाहिँ हामीसँग यस्तो खालको रोलर भने दुईवटा छ, एउटा 1 टनको र एउटा 3 टनको गरेर।
यो पनि दाइको साथीहरूबाट यो सहयोग मिलेको, अस्ट्रेलियामा रहनुभएको साथीहरूबाट। ग्राउन्डमा यो पिचहरू बन्नुको लागि निकै नै यसले सहयोग गर्छ यो रोलरले। अबको 2-3 दिनमा चाहिँ यहाँ गेमहरू खेल्ने भनिराख्नु भएको छ, त्यसको लागि हामीले यो पिचहरू रेडी गराउँदैछौँ। यो यसरी अलि हेभी रोलिङ नगरेको पनि अलि धेरै दिन भइसक्यो, त्यही भएर पनि हामीले यो 3 टनको रोलर ल्याएर रोलिङ गर्दैछौँ। भाइले ध्यान दिएर अलिक कुनातिर पेलेर ध्यान दिएर रोलिङ गरिरहेका छन्। अब भने हामी यो नेट प्र्याक्टिस पिच बनाउँदैछौँ भनेर हामीले भिडियो पनि हालेका थियौँ। नेट प्र्याक्टिसकोमा हामीले यो दुईवटा पिच हो। यो कङ्क्रिटको पिच त हामीले छिटो छिटोमा गरिहाल्यौँ। यो चारवटा पिच हुनेछ यतातिर, दुईवटा यसमा दुईवटा र अर्कोपट्टि दुईवटा गरेर चारवटा पिच हुनेछ। दाइले पानी हाल्दै हुनुहुन्छ, मैले पनि यो पानी हाल्दै थिएँ यहाँ उयो धारामा, अनि थोरै भिडियो लिइहालौँ न भनेर। यो भने अहिले फेसबुकमा भाइरल भएको फोटो। स्टारटेक ओभल सम्बन्धी हामीले सानो क्लिपहरू बनाएर टिकटकमा त राखिरहेका नै थियौँ। अब भने हामी विस्तृत रूपमा जानकारी दिनको लागि हामी युट्युब च्यानलमा राख्नेछौँ। हाम्रो विनोद कुँवर दाईको विनोद कुँवर भन्ने च्यानल छ, अब त्यसमा जानकारी आउनेछ भन्ने साथै मेरो आफ्नो स्वयं स्टारटेक ओभल अपडेट्स भनेर युट्युब च्यानल बनाएको छु। अब विस्तृत रूपमा जानकारी पाउनको लागि अब यी दुईवटा च्यानलहरू सब्सक्राइब गर्नुहोला है त।